दर्शक पनि नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शक पनि यतिखेर म टेउ क्रिकेट मैदानको यो जुन चौथो नम्बरको फ्लड लाइटको आसपासमा बसेर यहाँलाई यो भिडियो दृश्य देखाइरहेको छु र यो पोल आज उठाउने तयारी भइरहेको छ। यहाँ फ्लड लाइट यो पोलमा चाहिँ जुन चौथो नम्बरको फ्लड लाइटको पोल रहेको छ त्यसमा चाहिँ यो फ्लड लाइट यहाँले देख्न सक्नुहुनेछ। यो फ्लड लाइट जडान गरेर चाहिँ यसलाई उठाउने तयारी गरिएको छ। अन्य जुन हाइमास थियो त्यसमा चाहिँ फ्लड लाइट जडान नगरिकन उठाइएको अवस्था थियो भने यो चौथो नम्बरमा चाहिँ फ्लड लाइट जडान गरेर उठाउने तयारी भइरहेको छ। यहाँ क्रेनहरू तयारी अवस्थामा, रेडी अवस्थामा बसेको यहाँले देख्न सक्नुहुनेछ। यो विशाल क्रेन जुन मेन क्रेन यहाँ रहेको छ भने उतापट्टि अर्को क्रेन त्यस्तै क्रेन रहेको छ। तयारी अवस्थामा राखिएको दृश्य यहाँलाई मैले देखाइरहेको छु। यो फाउन्डेसनमा ल्याएर यो अब जडान गरिनेछ। दर्शक पनि यहाँले हेर्न सक्नुहुनेछ यतिखेर यो पाउने काम सुरु भइसकेको दृश्य यहाँलाई देखाइरहेको छु मैले।
है। अब उठाउने काम सुरु भइसकेको छ है।
हेर्न सक्नुहुनेछ
हेर्नुहोस्, उठाउने काम चाहिँ अब अन्तिम चरणमा पुगिसकेको छ है।
यो जुन हेड फ्रेम चाहिँ उठिसकेको अवस्था यतिखेरको समयमा हेर्न सक्नुहुनेछ।
ल, अन्तिम चरणमा पुगिसकेको छ है दर्शकवृन्द।
अब सुरुवात भइसकेको छ।
सबैजनाले लाइभलाई साथ दिनुहोस् है।
यो दृश्य देखाइरहँदाखेरि हाइमास्ट पोल उठ्ने काम सुरु भइसकेको दृश्य मैले यहाँलाई देखाइरहेको छु यतिखेरको समयमा।
ल, उठिसक्यो। 1 2 3 गो भन्नुभएको
हेर्नुहोस् है, यो हाईमास्ट पोल चौथो नम्बरको हाईमास्ट पोल उठ्दैको दृश्य मैले यहाँलाई कभरेज गरेर देखाइरहेको छु यतिखेरको समयमा। त्यो क्रिकेट मैदानमा 6वटा फ्लड लाइट जडान गरिएको मध्ये 3वटा उठिसकेको छ भने आज चाहिँ चौथो नम्बरको फ्लड लाइटको पोल पनि उठ्दैछ। दर्शक पनि यहाँले हेर्न सक्नुहुनेछ कुन तरिकाले उठाइएको छ यो पोललाई यहाँ आफैले हेर्न सक्नुहुनेछ। यो जुन निकै नै विशाल, निकै नै लामो पोल यतिखेर उठि हेर्नुहोस् है, माथि माथि जाँदैछ यो जुन हेड फ्रेम, तलका पार्टहरू पनि माथि माथि जाँदैछ। यो तरिकाले उठाइएको छ। कुन तरिकाले उठाउँदो रहेछ पोल भनेर यहाँले चासो लिइरहनु भएको छ भने यतिखेरको समयमा यो दृश्य ताजा रूपमा चौथो नम्बरको फ्लड लाइटको पोलबाट यहाँले देखिरहनु भएको छ। दर्शक पनि यहाँले हेर्न सक्नुहुनेछ यो कुन तरिकाले उठाइरहेको छ यो जुन हाईमास्ट पोललाई, चौथो नम्बरको हाईमास्ट पोललाई। 3वटा पोल उठिसकेको अवस्था र यो चौथो नम्बरको हाईमास्ट पोल अहिले उठ्दै गरेको अवस्थाको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यहाँले हेर्न सक्नुहुनेछ। फाइनल्ली चौथो नम्बरको फ्लड लाइटको पोल पनि यतिखेरको समयमा उठिरहेको दृश्य यहाँहरूले देखिरहनु भएको छ टेउ क्रिकेट मैदानबाट। यसको हेड फ्रेम जुन बत्ती रहेको छ त्यो माथि देख्न सक्नुहुनेछ भने तलपट्टि अब यो जुन फाउन्डेसनमा यसलाई राखिने तयारी भइरहेको छ। यो फाउन्डेसन यहाँले हुनेछ, यही फाउन्डेसनमा यसको चाहिँ जुन फ्लड लाइटको बेसलाई चाहिँ राखिनेछ। यहाँले हेर्न सक्नुहुनेछ। यहाँ यतिखेरको समयमा निकै नै महत्त्वपूर्ण काम, यतिखेरको त्यो क्रिकेट मैदानमा निकै नै महत्त्वपूर्ण काम भइरहेको छ। यतिखेरको समयमा 3वटा फ्लड लाइट जडान भइसकेको थियो भने चौथो नम्बरको फ्लड लाइट पनि जडान सम्पन्न हुन लागिरहेको छ यतिखेरको समयमा यहाँले हेर्न सक्नुहुनेछ। ताजा दृश्यमा त्यो क्रिकेट मैदानबाट यसमा चाहिँ पुरा यो जुन हेडलाइट जुन फ्लड लाइट रहेको छ बल्ब यो जडान गरिसकेको अवस्था हो र त्यसपछि मात्र हाइमासलाई उठाइएको छ। अब म यहाँलाई यो दृश्यमा देखाउन चाहन्छु कुन तरिकाले यो फाउन्डेसनमा राख्छ।
देख्न सक्नुहुन्छ यतिखेरको समयमा यसलाई बिस्तारै बिस्तारै स्लोली स्लोली यो जुन हाईमास्ट जुन फाउन्डेसन रहेको छ त्यहाँ ल्याउने काम भइरहेको छ। यहाँले हेरिरहनु भएको छ, देख्न सक्नुहुनेछ यतिखेरको समयमा आफै हामीले ताजा रूपमा यहाँलाई चाहिँ यो दृश्य देखाइरहेका छौँ। यतिखेर त्यो क्रिकेट मैदानबाट अब ठ्याक्कै यो फाउन्डेसनमा जोडिन लागेको छ। जुन फाउन्डेसनमा रिङ देख्नु भएको छ यसमा नै यो जुन हाईमास्ट पोलको चाहिँ बेस रहनेछ, पहिलो हाईमास्ट जुन पार्ट रहेको छ यसमा नै रहनेछ।
लाइभलाई चाहिँ सक्दो सेयर गरिदिनुहोस् ताकि सम्पूर्ण देशप्रेमी खेलप्रेमी
अब यो फाउन्डेसनमा अड्याउने काम हुन गइरहेको छ त्यतिखेरको समयमा। यो यतिखेर चाहिँ यो फाउन्डेसनमा जोड्ने काम हुन गइरहेको छ। निकै नै मुस्किल काम, निकै नै संवेदनशील काम हो दर्शकबिन। यो निकै नै लामो पोल, निकै नै हाई क्यापेसिटीको पोल, निकै नै धेरै तोल भएको पोल, हाईमास्ट पोल ठड्याउनुको लागि त्यति सजिलो पक्कै छैन दर्शकबिन। र पनि यहाँ धमाधम पोल उठिसकेको छ। यहाँले देख्न सक्नुहुनेछ यो जुन अगाडि देख्नु भएको छ यो पहिलो नम्बरको हाईमास्ट पोल हो। यहीँबाट यो दृश्य देख्न सक्नुहुनेछ भने यतापट्टि छैटौँ नम्बरको हाईमास्ट पोल पनि यहीँबाट देखिरहनु भएको छ यहाँहरूले। सँगै म यहाँहरूलाई पाँचौँ नम्बरको हाईमास्ट पोल पनि देखाउन चाहन्छु है त। यो चौथो नम्बरको हाईमास्ट पोल चाहिँ केही मात्रामा थोरै मात्र देखिएको छ यहाँबाट। यसको मतलब छैटौँ, पाँचौँ र पहिलो नम्बरको पोल उठिसकेको अवस्था हो भने यो चौथो नम्बरको आज उठिरहेको अवस्था हो। योलाई चाहिँ अहिले फाउन्डेसनमा जोड्ने काम भइरहेको छ। यो दृश्यमा यहाँले हेर्न सक्नुहुनेछ।
अब कतिवटा बाँकी रह्यो?
अब मात्र 2 नम्बर र 3 नम्बरको फ्लडलाइटको पोल उठ्नको लागि बाँकी रहेको छ। 2 नम्बरमा जडान कार्य बाँकी रहेको छ भने 3 नम्बरको पनि लगभग अब उठाउनुकै लागि तयारी अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। त्यसमा लाइटहरू, बल्बहरू जडान गर्ने, वायरिङ गर्ने कामहरू, हेड फ्रेम जोड्ने कामहरू यहाँले यतिखेरको समयमा यहाँले देख्न सक्नुहुनेछ। यो पोल ठडिसकेको छ। त्यो क्रिकेट मैदानको चौथो नम्बरको फ्लडलाइटको पोल पनि ठडिसकेको अवस्था हो। निकै नै ब्रेकिङ आजको लागि। यो वर्षा अवरोध नबनेको खण्डमा, मौसम अवरोध नबनेको खण्डमा कति छिटो काम हुँदो रहेछ भन्ने कुरो यो फ्लडलाइटको काम देखेर नै हामी अनुमान लगाउन सक्छौँ। केही दिन अघिसम्म यस्तो स्फूर्त रूपमा, सुस्फूर्त रूपमा नचलेको काम, रोकिरहेको काम आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यो तरिकाले प्रोग्रेस गरेको छ। एक डेढ हप्ताको बिचमा चाहिँ 4वटा फ्लडलाइटको पोल उठिसकेको अवस्था हो भने अब दुईवटा मात्र बाँकी रहेको छ। त्यो दुईवटा पनि छिट्टै नै उठ्नेछ, त्यो अपेक्षा हामी गर्न सक्छौँ। किन भन्दा पनि यहाँ सञ्चार जुन ऊर्जा मन्त्री कुलमान घिसिङज्यूको जुन निरीक्षण रहेको थियो पारस खड्काको साथमा, उहाँले चाहिँ कडा रूपमा आदेश दिइसक्नु भएको थियो कि एनपिएल सिजन 2 को खेल अगावै यो सम्पन्न गरिसक्नु परेछ। र सोही अनुरूप कम्पनीले चाहिँ जुन फ्लडलाइट कम्पनीले काम गरिरहनु भएको छ र त्यही अनुसार यहाँहरू तयारीमा जुट्नु भएको छ। अब यो चौथो नम्बरमा फ्लडलाइट जडान गरेर पोल उठाइयो भने यो जुन छैटौँ नम्बरमा पनि फ्लडलाइट जडान गरिसकेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो जडान भइसकेको अवस्था हो। पाँचौँ नम्बरमा पनि त्यही अनुसारले अघि बढेको छ भने 1 नम्बरको फ्लडलाइट पोल जुन रहेको छ यसमा 4वटा बल्ब जडान गरिसकेको अवस्था हो भने अरू जोड्न बाँकी रहेको छ।
ताजा दृश्यमा यहाँले हेर्न सक्नुहुनेछ यतिखेरको समयमा त्यो क्रिकेट मैदानबाट। यसलाई चाहिँ यो फाउन्डेसनमा राखेर अहिले नट बोल्ट कस्ने काम भइरहेको दृश्य देखाइरहेको छु मैले यहाँलाई।
भिडियोहरू त राख्ने हाल्छु। नट कस्दै हो भन्दा हजुर, नट कस्दै हुनुहुन्छ है। एउटा बोल्टमा चाहिँ दुईवटा नट जडान गर्नुपर्ने हुन्छ।
दर्शक पनि यो सँगै त्यो क्रिकेट मैदानमा चारवटा फ्लड लाइटको पोल चाहिँ जडान सम्पन्न भएको जानकारी गराउन चाहन्छु। अब दुईवटा मात्र बाँकी रहेको छ, त्यो पनि अब केही दिनमा समापन हुनेछ, सकिनेछ। र फ्लड लाइटको जडान जुन पोलमा चाहिँ लाइट जडान गर्ने काम तीव्र रूपमा अघि बढ्नेछ। जुन जुन फ्लड लाइटमा चाहिँ जुन पोलमा चाहिँ लाइट जडान गर्न बाँकी रहनेछ, त्यसपछि यहाँलाई पनि हामी यहाँ ताजा अपडेटहरू यहाँलाई निरन्तर रूपमा दिइरहनेछौँ। भिडियो हाम्रो हेर्दै गर्नुहोला, हामीलाई माया गर्दै गर्नुहोला, नेपाली क्रिकेटलाई माया गर्दै गर्नुहोला। आजको लागि चाहिँ म यो भिडियो दृश्य यहीँ अन्त गर्न चाहन्छु। यो जुन त्यो क्रिकेट ग्राउन्डमा चौथो नम्बरको फ्लड लाइट जडान भएको दृश्य मैले यहाँलाई ठडाइएको दृश्य मैले यहाँलाई आजको भिडियोमा देखाएँ। यहाँलाई के कस्तो लागिरहेको छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। साथै हामीलाई अहिलेसम्म सब्सक्राइब गरेर साथ दिनुभएको छैन भने आजकै दिनदेखि सब्सक्राइब गरेर नेपाली क्रिकेट का समाचारहरूको लागि हामीलाई सपोर्ट, साथ र समर्थन दिन नभुल्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। शुभरात्रि, जय क्रिकेट।